नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। विभिन्न सङ्घ संस्थाहरूले पछिल्लो समय लकडाउनको अवधि बढेसँगै विभिन्न तवरबाट सहयोगहरू गर्दै आएका छन्। विशेष गरी लायन्स क्लबले स्वास्थ्य सामग्री विभिन्न स्वास्थ्य संस्था लगायत नेपाल सरकारका विभिन्न निकाय, त्यस्तै गरी आम सर्वसाधारणलाई खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीहरू पनि सहयोग गर्दै आएको छ। कोभिड-19 को जोखिम रोकथाम तथा नियन्त्रणका लागि सरकारले अङ्गीकार गरेको लकडाउन नीतिले यो बढ्दै जाँदा दैनिक गुजारा चलाउन अप्ठ्यारो परेका व्यक्ति तथा सङ्घ संस्थाहरूलाई पनि लायन्स क्लब इन्टरनेसनलले विशेष गरी सहयोगहरू गर्दै आएको छ भने स्वास्थ्य सामग्रीहरू जुन अत्यावश्यक रहेका छन् यसलाई पनि सहज तरिकाले अहिले वितरण गरिरहेका छ र विभिन्न सङ्घ संस्थाहरू मार्फत यो काम भइरहेको छ। र यस संस्थाले विशेष गरी असहाय, अपाङ्गता, फरक क्षमता भएका तथा दैनिक ज्यालादारीबाट गुजारा चलाउने व्यक्तिहरूमा परेको समस्यालाई सुल्झाउन विभिन्न सामाजिक संस्थामा आश्रितहरूलाई पनि विभिन्न किसिमका कामहरू गर्दै आएको छ। आज हामी लायन्स क्लब इन्टरनेसनलका पूर्व अन्तर्राष्ट्रिय डाइरेक्टर सञ्जय खेतानसँग कुराकानी गर्दैछौँ। सञ्जयजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब लायन्सले अहिले विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिरहेको छ। विशेष गरी यहाँहरूले स्वास्थ्य सामग्रीहरू विभिन्न ठाउँमा वितरण गरिरहनु भएको छ। यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, विशेष गरी अहिले नेपालमा समग्र लायन्सले गरिरहेका कामहरू।
म सर्वप्रथम न्यूज 24लाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो अवसर हामीलाई हाम्रो कार्यहरू राख्ने अवसर दिनुभएको छ। कोभिड-19 को अहिले महामारी, विश्वव्यापी महामारीमा लायन्स क्लब, नेपाली लायन्स क्लबले पनि आफ्नो कम्मर कसेको छ र हामी सम्पूर्ण देशभरिका अस्पतालहरू, मैले सम्पूर्ण त भन्न मिल्दैन, तैपनि बहुतायत अस्पतालहरू र स्वास्थ्य संस्थानहरूमा विभिन्न सामानहरू उपलब्ध गराउँदै आएको छौँ। पिपिई, विशेष गरेर पिपिई, मास्क र सेनिटाइजर। यदि फिगरमा भन्ने हो भने 2000 भन्दा बढी पिपिई, करिब 50,000 भन्दा बढी मास्क र 1000 लिटरभन्दा बढी सेनिटाइजर हामीले विभिन्न अस्पतालमा उपलब्ध गराएको छौँ। त्यो पनि त्यसमा महत्त्वपूर्ण कहाँ हुन जान्छ भने सुरुमा जब कि बाहिरबाट धेरै पिपिईहरू आएको थिएन, खास गरी हाम्रो सरकारको पनि पिपिईहरू त्यो बेला आएका थिएनन्, त्यो बेला पनि हामीले अस्पतालहरूलाई पिपिईहरू उपलब्ध गराएका थियौँ। यी स्वास्थ्य सामग्रीका साथसाथमा विभिन्न ठाउँमा सेनिटाइजर टनेलहरू बनाएका छौँ हामीले र त्यो स्थानीय ठाउँहरूमा डेभलप हुने मेडिकल फेसिलिटीमा पनि हामी सहयोग गर्दै आएका छौँ। जसरी नारायणी उपक्षेत्रीय अस्पतालमा हामीले कोरोना वार्डको लागि 20 बेडको वार्ड सुरुमा बनाइएको थियो, त्यसमा सम्पूर्ण बेडहरू र त्यसको एन्सिलरीहरू उपलब्ध गराएका छौँ।
अब विशेष हेर्ने हो भने विगतमा भूकम्प होस् या अन्य अवस्थाको समयमा यस्ता सङ्घ संस्थाहरूको धेरै सहयोग हुन्थ्यो र यस्ता सङ्घ संस्था मार्फत अन्य देश, अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गरेका हुन्थे। यो त विषम परिस्थिति हो। यो विषम परिस्थितिमा अन्य देश पनि जसरी कोरोनाको सङ्क्रमण र सन्तासबाट लडिरहेका छन्, हामी पनि त्यसरी नै लडिरहेका छौँ। सबैको समस्या उत्तिकै छ। यहाँहरूले यो सोर्स, यो सहयोग चाहिँ कहाँबाट जुटाउनुहुन्छ, के हुन्छ, कसरी यो अहिले सहयोग भइरहेको छ?
अहिले सम्पूर्ण सहयोगहरू हामीले स्थानीय रूपमा जुटाउनु परेको छ, किनभने विश्वका 200 राष्ट्रहरू अहिले सन्तासमा छन् र सो कल्ड डेभलप, बढी डेभलप भएका राष्ट्रहरू बढी सन्तासमा छन् र अहिले सौभाग्यले हामी अलिक कम जोखिमको ठाउँमा परेको छौँ। नेपाल विश्वको दात्री संस्थाहरूले, हाम्रै आफ्नै संस्थाले पनि क्यालकुलेट गर्दा कम्तीमा 100वटा इन्फेक्टेड कन्ट्रीलाई, 100वटा यो कोरोनाबाट इन्फेक्टेड कन्ट्री, 100वटा इन्फेक्टेड पेसेन्ट भयो भने कन्ट्रीलाई जोखिमयुक्त भन्छन् र त्यसकारण चाहिँ हामीले अहिले खासमा बाहिरबाट सहयोग जुटाउन सकेका छैनौँ। हामीले लोकल इन्फ्रास्ट्रक्चर युज गरेको छौँ। हाम्रा लोकल साथीहरू सबैजना, हाम्रो 34,000 मेम्बर देशमा हुनुहुन्छ करिब करिब, उहाँहरू सबै आफैमा डोनर हामी भएको छौँ।
हामीले काम गर्दा रिसोर्सको कमी चाहिँ महसुस गरेको छैन। हामीसँग भएका रिसोर्सहरू, हाम्रा भएका भवनहरूलाई हामीले जसरी नेपालगञ्जको भवन चाहिँ अहिले आइसोलेसन सेन्टरमा दिएको छौँ। हामीसँग टियुमा, त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा भएको भवन चाहिँ हामीले अहिले टेस्टिङ सेन्टरको लागि दिएको छौँ। त्यो सरकारलाई हामीले साँचो बुझाएको छौँ, सरकारले आफ्नो किसिमले प्रयोग यसको लागि प्रयोग गरे हुन्छ भन्ने हिसाबले हिँडिरहेका छौँ।
अब जस्तो यहाँ विशेष गरी लायन्स क्लब इन्टरनेसनलको पूर्व अन्तर्राष्ट्रिय डाइरेक्टर समेत भइसक्नु भएको छ, यहाँलाई अन्तर्राष्ट्रिय अनुभवहरू पनि धेरै छ। यो हिसाबले हेर्दा अहिले विशेष गरी नेपालमा लायन्सले जसरी काम गरिरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा भइरहेका गतिविधिहरू लायन्सको के छ, अनि एकअर्कामा अहिले आफ्नो अनुभवहरू सेयरिङका कुराहरू या अन्य सहयोगका सेयरिङका कुराहरू के कस्तो छ?
अन्तर्राष्ट्रिय स्तरमा लायन्स क्लब इन्टरनेसनलले कोभिड-19लाई एउटा ठुलो महामारीको रूपमा हेर्दैछ र अहिलेसम्म 200 भन्दा बढी ग्रान्टहरू इन्टरनेसनलले दिएको छ। ती तीन राष्ट्रलाई दिएको छ जसमा 100 भन्दा बढी चाहिँ इन्फेक्टेड भएका छन् र त्यस्तै क्रममा चाहिँ अरू पनि ग्रान्टहरू दिने क्रममा छ। भन्ने हो भने $2.2 मिलियन हामीले लायन्स क्लब इन्टरनेसनलले दिइसकेको छ यो कोभिड-19को कामको लागि र त्यस्ता ग्रान्ट दिने प्रक्रियाहरू चलि नै रहेको छ। यी अन्तर्राष्ट्रिय रूपमा हामीले एकअर्कासँग सहयोग पनि लिइरहेका छौँ। हामीले त्यहाँबाट चाहिँ जसरी कोरिया अहिले रोल मोडलको रूपमा आएको छ, कोरियन लाइन्सहरूसँग हाम्रो कुरा भइरहेको छ। म तपाईँको टिभी मार्फत म श्रोताहरूलाई जानकारी गराउन चाहन्छु, कोरिया सुरुमा नै इन्फेक्टेड कन्ट्री बनेको थियो र त्यसपछि उनले कन्ट्रोल गरेर अहिले जनरल इलेक्सनै गराइसक्यो। जनरल इलेक्सन भनेको देशभित्रको ठुलो इभेन्ट हुन्छ र त्यो गराउनुको अर्थ भनेको तिनीहरू यो महामारीको विपदाभन्दा हटिसक्यो भन्न त मिल्दैन, तर बहुत हदसम्म कन्ट्रोल गरेको छ। त्यसकारण हामी उनसँग पनि कुरा गरिरहेका हुन्छौँ र विभिन्न राष्ट्रका साथीहरूसँग हामीले एकअर्कासँग सिकिरहेका हुन्छौँ। कतिपय कार्यक्रमहरू त्यसै अन्तर्गत हामीले सञ्चालन गरिरहेका हुन्छौँ। अगल बगलको देश भारत वा पाकिस्तान, बङ्गलादेशलाई पनि हामीले नियालिरहेका हुन्छौँ।
यहाँहरूले विशेष गरी नेपाल सरकारसँगको सहकार्यमा विभिन्न किसिमका सहयोगका कामहरू पनि गरिरहनु भएको छ, हामीले जानकारी प्राप्त गरे अनुसार, र आजै मात्र पनि यहाँहरूले विभिन्न स्वास्थ्य सामग्रीहरू पनि वितरण गर्दै हुनुहुन्छ। यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले आफैले जति कार्य गरे पनि त्यो कार्य आफैमा सम्पूर्ण हुँदैन। राष्ट्रको सरकारले राष्ट्रमा नेतृत्व दिएको हुन्छ र हामीले उहाँसँग प्रत्यक्ष हातौमालो हाम्रो सम्पूर्ण कार्यक्रम सरकारसँग चलिरहेको छ। जसरी खाना खुवाउने अभियानहरू पनि ग्राउन्डमा हामीले सरकार, स्थानीय सरकारहरूसँग मिलेर गरिरहेका छौँ। त्यसकारण केन्द्रीय सरकारलाई चाहिँ आज हामीले 2000 PPE, 2000 PPE पनि KN95 मास्कहरू भएको PPE complete set भनिरहेको छु मैले र 5000 थप K95 mask, 5000 surgical gloves र 20,000 मेडिकल ग्लोभ्स हामीले आज 10 बजे स्वास्थ्य मन्त्रालयलाई ह्यान्डओभर गर्छौँ। र नेपाल सरकारसँग विभिन्न चरणमा हाम्रो 3 स्तरको सरकार छ देशमा, त्यो तिनै स्तरको सरकारसँग हाम्रो सहकार्य चलिरहेको छ भन्ने
भनेपछि यहाँहरूको अहिले सहकार्य तिनै तहको सरकारसँग पनि सञ्चालन भइरहेको छ र आज जुन यहाँहरूले स्वास्थ्य सामग्री वितरण गर्दै हुनुहुन्छ, अब यो स्वास्थ्य सामग्रीहरू यो वितरण गरेका स्वास्थ्य सामग्रीहरूको कसरी वितरण हुन्छ, अन्य अस्पतालहरूसम्म पुर्याउने कामहरू कसरी हुन्छ, यहाँहरू पनि त्यसमा सहकार्य हुन्छ कि अब मन्त्रालयले नै त्यसलाई अगाडि बढाउने हुन्छ बाँकी काम?
कि सरकारले मैले नेतृत्व गरिरहेको छ भन्दाखेरि यी 2000 किट वा जुन सामानहरू अघि मैले भने तिनको सञ्चालन सरकारले, किनभने सरकारले हामीभन्दा बढी बुझेको हुन्छ। हामीले आफ्ना साथीहरूले ग्राउन्डमा गर्ने आफ्नो ठाउँमा छँदैछ, हामीले योभन्दा बढी सामान चाहिँ ग्राउन्डमा डाइरेक्टली पनि दिइरहेको छौँ। कहीँ कमी कमजोरी हुँदाखेरि हामीले आफैले पनि त्यो सहयोग र त्यो कार्यहरू हाम्रो कन्टिन्यू हुनेछ। हाल दिइरहेको सामान चाहिँ हामीले नेपाल सरकारलाई नै सरकारको जरुरत बमोजिम प्रयोग गर्नको लागि दिएका हौँ।
अब यो अलिकति हामी यति लाइन्सले गरेका कामहरू, यो विषम परिस्थितिमा लाइन्सको भूमिका जस्तो देखिएको छ, यहाँले जे गरिरहनु भएको छ, यति कुराकानी गर्दै गर्दा धेरै व्यक्तिहरूलाई लाइन्सको बारेमा जान्ने एउटा चाहना पनि हुन सक्छ। विशेष गरी लाइन्सको बारेमा अलिकति बताइदिनुहोस् न, यो कस्तो किसिमको संस्था हो, यसले कसरी काम गरिरहेको हुन्छ, यसका फङ्सनहरू के हुन्छन्?
लायन्स चाहिँ समाजसेवी संस्था हो र सदस्यको लिहाजले हाम्रा करिब विश्वमा 14 लाख मेम्बर छन्, नेपालमा 34,000 मेम्बर छन्। यो देशभित्रको पनि सबभन्दा ठुलो समाजसेवी संस्था हो भने विश्वको पनि सबभन्दा ठुलो समाजसेवी संस्था हो। हाम्रो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन एउटा फन्डिङ आर्म हुन्छ जसले विभिन्न प्रोजेक्टमा हामीलाई सहयोग गरेको हुन्छ। जसरी अर्थक्वेकको बेलामा 50 करोड रुपियाँ लगानी गरेर नेपालमा 16वटा विद्यालयहरू लायन्स क्लबले निर्माण गरेको थियो। त्यस्तै विभिन्न ठाउँमा नेपालमा आई हस्पिटल, I क्याम्पहरू लायन्स क्लबले गरेको छ। मैले मेजर प्रोजेक्ट भन्दाखेरि टियुको आँखाको विङ पनि लायन्स क्लबले बनाएको, टियु लायन्स अप्थेल्मिक इन्स्टिच्युट हो, त्यसलाई चाहिँ लायन्सले नै पूर्ण रूपले निर्माण गरेको थियो र नेपालका सम्पूर्ण आई हस्पिटलमा कहीँ न कहीँ हाम्रो then छ। यसका मेम्बरहरूले आफैले गर्ने सेवाको लागि उनीहरूले आफैले कन्ट्रिब्युट गर्छन्। अहिले हामीले जसरी अहिले खाना खुवाउने जुन डेली वेजेसका साथीहरू छन्, जुन अलि जसलाई धेरै नै अप्ठ्यारो भएको छ, जसको रिसोर्स बन्द भएको छ, उनलाई हामीले देशव्यापी खाना खुवाइरहेको छौँ। प्याकेटहरू बनाएको छौँ, 15 देखि 20 केजीका चामल, दाल, नुन, तेल, साबुन अरू सबै यावत सामानहरूको साथमा हामीले प्याकेटहरू बनाएको छौँ। करिब करिब 50,000 त्यस्ता प्याकेटहरू हामीले बाँड्ने अभियान चलाइरहेका छौँ। विभिन्न ठाउँमा तपाईँले मिडियाका साथीहरूले पनि हेर्नुभयो होला, हाम्रो साथीहरू चाहिँ चलायमान हुनुहुन्छ, हेटौडामा डाइरेक्ट खाना पकाएर खुवाउँदै हुनुहुन्छ। विभिन्न ठाउँमा विभिन्न किसिमले अहिले हामीले सेवा गर्दैछौँ।
जस्तो हजुर,
हरेक किसिम। प्लिज।
यहाँले जस्तो यहाँहरूको नेपालको अहिले सदस्य सङ्ख्या 34,000 भन्नुभयो सम्भवतः, यो सङ्ख्या अहिले जसरी गतिशील भएर काम गरिरहेको छ र त्यो गतिशीलता दिइरहेको छ, यो सँगसँगै सुरक्षाका उपायहरू अपनाउने कुराहरूमा, त्यसपछि सामाजिक दूरीका कुराहरूमा कसरी काम भएका छन्?
सुरक्षा भनेको सबभन्दा पहिलो हो। हाम्रो लाइन साथीको पनि सुरक्षा पहिलो हो र समाजको पनि सुरक्षा पहिलो हो। त्यसकारण चाहिँ हामी सबैले मास्क र ग्लोभ्सहरू युज गर्छौँ। लिमिटेड सदस्य, साधारणतया अर्थक्वेकको बेलामा जति सदस्य हामी प्रचालित हुन्थ्यौँ एउटा पर्टिकुलर गतिविधिको लागि, त्यसभन्दा कम सदस्य हामी प्रचालित हुन्छौँ। उमेरको हद र रोगको पनि त्यसमा संज्ञान लिइन्छ र सोसल डिस्टेन्सिङ हामीले मेन्टेन गर्छौँ। त्यसको साथसाथमा हामीले गरेका सम्पूर्ण कामहरू हामीले स्थानीय निकायहरूसँग पर्मिसन लिएर र उनका साथ मिलेर गरिरहेका छौँ। जसरी तपाईँको विभिन्न ठाउँमा हामीले खाना बाँड्दाखेरि उनीहरूको सहयोग लिएका छौँ। भनौँ विराटनगर नगरपालिकामा खाना बाँड्छौँ भने विराटनगर नगरपालिकासँग हात खुमालो गरेको छौँ। उनले नै लिस्ट बनाएको छ के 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 बाँड्ने भनेर। त्यसमा हामीले 1000 कुरा वा कति प्रिपेयर गर्ने, त्यसरी हामी अगाडि बढ्दैछौँ।
सञ्जयजी, अब यहाँहरूले यसरी स्थानीय तहसँग, त्यसै गरी प्रदेश सरकारसँग, त्यसपछि सङ्घीय सरकारसँग मिलेर काम गरिरहनु भएको छ। यो तिनै सरकारसँग काम गरेका अनुभवहरू यहाँसँग अहिले पनि छ। यो कोरोनाको सङ्क्रमण र सन्तास जसरी बढ्दै जाँदा, लकडाउनको अवधि जसरी बढिरहेको छ, यो अवस्थामा तीन तहको सरकारको सक्रियतालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
सरकारहरूको सक्रियता आआफ्नो ठाउँमा आआफ्नो किसिमको छ। कहिले हामीले एउटा पार्टनरको रूपमा, एउटा सहकार्यको रूपमा हामीले राम्रो पनि पाउँछौँ, कहिलेकाहीँ हामीलाई त्यसमा अलिकति दुःख पनि लाग्छ। हामीले सरकारलाई घचघचाउने काम पनि गर्छौँ आफ्नै किसिमले। हामीले मिडिया को जतिको नगर्न सकौँला वा राजनीतिक साथीको जति अफेन्सिभ नहौला, तर हामीले सरकारलाई आफ्नो कुराहरू राखेको हुन्छौँ। सरकारले पनि सोसियल मोबिलाइजेसन कमिटी जुन हेल्थ मिनिस्ट्रीको अन्डरमा बनेको छ, त्यसमा लायन्स क्लबलाई राखेको छ। त्यहाँ हामीले विभिन्न कुरा जसरी यी रोडमा हिँड्ने साथीहरू, जुन साथीहरू काठमाडौँबाट कोही धनगढी कोही कता जान सुरु भयो, त्यसमा हामीले एउटा एसओपी सरकारलाई सजेस्ट गऱ्यौँ कि यसलाई रोडैबाट नजान दिनु पनि ठिक होइन, रोडैबाट लग्नु पनि ठिक होइन।
यसलाई चाहिँ एउटा क्याम्पमा राखेर उनको हेल्थ चेकअप गरेर उनको मेडिकल हिस्ट्री लिएर उनलाई मिनिमम ट्रेनिङ गराएर अनि उनको ग्रुप ग्रुप बनाएर सरकारले अलिकति प्रचालित गर्यो भने र त्यसलाई स्थानीय निकायलाई छोडिदिनु पर्यो। केन्द्रले पनि त्यसलाई धेरै ह्यान्डल गर्नु भएन। सरकारले कतिपय कुरा हाम्रो सुन्छ, कतिपय पार्सियली सुन्छ, एन्ड हामी बुझ्छौँ कि सरकारले सम्पूर्ण कुरा एउटा संस्थाको सुन्न सक्दैन, तर हामी आफ्नो सहकार्यबाट खुसी नै छौँ। सरकारले अरू काम गर्नु पर्यो भन्ने हाम्रो अनुरोध छ। PCR को टेस्टिङ बढ्नु पर्यो। जसरी लकडाउन भएको छ, लकडाउनको बेलामा PCR testing बढाउनु चाहिँ हाम्रो सफलता हुन्छ भन्ने हामीले तपाईँको मिडिया मार्फत पनि सरकारलाई अनुरोध गर्छौँ। यसको लागि पटक पटक हामीले भनिरहेका छौँ।
अब यो लकडाउनको अवधि बढ्दै जाँदा विशेष गरी दैनिक ज्यालादारी गर्ने मान्छेहरू अझ बढी प्रभावित हुँदै गएका छन्। यहाँहरूले खाद्यान्न वितरण पनि गरिरहनु भएको छ। यहाँहरूले फुड ब्याङ्क भनेर पनि विभिन्न यो लाइन्स अन्तर्गतका विभिन्न समूहहरूले अहिले यो फुड ब्याङ्क सञ्चालन गरेका समाचारहरू पनि प्राप्त भएका छन्। यी सबै कुराहरू हुँदाखेरि यो अवधि बढ्दै गयो भने अझ यहाँहरूले देख्ने चुनौतीहरू के के छन् र त्यसका लागि लाइन्स मलमपट्टि लगाउन कहाँ तयार छ अब?
यो बडो राम्रो प्रश्न हो र गहन प्रश्न हो। देशको अगाडि यो अछत प्रश्नको रूपमा उभिरहेको छ। जहाँ हामी कोभिड-19 ले गर्दाखेरि लकडाउनमा जान बाध्य छौँ भने त्यहीँ यसले चाहिँ धेरै किसिमको प्रब्लमहरू निम्त्याउँछ। एउटा वर्ग तपाईँले भन्नुभयो जुन चाहिँ सबभन्दा तल छ र जसलाई सबभन्दा बढी सहयोगको जरुरी छ, किनभने उसको जीवन मरणको प्रश्न छ। त्यो वर्गलाई केही हदसम्म हामीले केही प्रयास गरौँला, हाम्रो प्रयास कति ठुलो हुन्छ त्यो आफ्नो ठाउँमा छ। हामीले मात्रै त्यसलाई एड्रेस गर्न सक्छु भन्ने मलाई लाग्दैन, तर त्यही पनि हामीले एउटा निर्णायक प्रयास त्यसमा गर्छौँ। तर त्योभन्दा माथिको वर्गहरू पनि छन् र तिनीहरू पनि आपतमा छन्। भोलि इकोनोमिक प्रश्न आउँछ, भोलि धेरै प्रश्नहरू देशमा उठ्छ। मैले ठुला उद्योगपतिको कुरा गर्दिनँ, तर जुन मिडिल क्लास छ त्यसलाई पनि धेरै ठुलो प्रश्न भइरहेको छ र त्यसलाई सायद हामी एड्रेस गर्ने पोजिसनमै छैनौँ। हामीले सायद त्यो सबभन्दा तलको वर्गलाई त केही एक बोरा चामल दिएर पनि केही टार्न सक्छौँ, उसको भोकको कुरा हो। बाँकीको कुरा त अब देशले फेस गर्नुपर्ने स्थिति आइरहेछ। अब सरकार पनि के के गर्न सक्छ त्यसमा गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर छौँ। यहाँहरूले गरिरहेका कामहरू, यहाँहरूको कुराहरू एक ठाउँमा छ। मैले यहाँसँग अलिकति जान्न चाहेको व्यक्तिगत कुरा पनि थोरै, विशेष गरी यहाँ अन्तर्राष्ट्रिय डाइरेक्टरसम्मको एउटा भूमिका निर्वाह गर्नुभयो, यसको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न। यहाँको मैले आफ्नो बारेमा सोधेँ यहाँ चाहिँ।
50 वर्ष जति पुग्दा नेपालको लाइनिजमले एउटा डाइरेक्टर पाएको थिएन। 2015 मा चाहिँ हनोलुलुमा भएको कन्भेन्सनमा मैले इलेक्सन लडेर त्यहाँबाट अन्तर्राष्ट्रिय बोर्डमा नै डाइरेक्टरको रूपमा 2015 देखि 17 को सम्मको लागि नेपालको पहिलो र अहिलेसम्मको एकमात्र डाइरेक्टर हुने अवसर पाएँ। साथीहरूको माया थियो। डाइरेक्टर हुँदा त्यसले व्यक्तिगत गरिमाको ठाउँ साथसाथमा मैले देशको झन्डावाहक र नेसनल एन्थम पनि क्यारी हुने गर्ने अवसर पाएँ। म जहाँ पनि डाइरेक्टर हुँदाखेरि भिजिटेसन धेरै हुन्छ र करिब करिब हरेक हप्ता विदेश जान्थेँ। त्यसमा चाहिँ नेपालको नेसनल एन्थम उनले बजाउँथे र झन्डाहरू लगाउँथे र लायन्स अन्तर्राष्ट्रियको बोर्डमा नेपालको भोइस लग्ने पनि अवसर भयो। अहिले लायन्स अन्तर्राष्ट्रियले नेपाललाई एउटा उच्च राष्ट्रको रूपमा हेर्दछ र हाम्रा गएका सम्पूर्ण प्रोजेक्टहरूलाई लायन्स अन्तर्राष्ट्रियले सहयोग गरिरहेको अवस्था छ। त्यो 2 वर्षको कार्यकाल मेरो 17मा पुरा भएपछि मलाई अन्तर्राष्ट्रियले एउटा स्पेसलिटी क्लब भन्ने एउटा डिपार्टमेन्ट बनायो, त्यसको वर्ल्ड वाइड चेयरम्यान बनाएर अहिले मैले त्यसमा सर्भ गर्दैछु। र डाइरेक्टर नभए तापनि विश्वभरिमा एक म मात्र चाहिँ अहिले गेस्टको रूपमा लायन्स अन्तर्राष्ट्रियको बोर्डमा जाने पनि अवसर पाइरहेको छु। मैले स्टिल बोर्डको मिटिङ मैले एटेन्ड गर्नु जरुरी हुँदैन, म पास भइसकेँ, तैपनि मलाई चाहिँ हाम्रो अहिले प्रेसिडेन्ट कोरियाबाट जुङ युल चोय हुनुहुन्छ, उहाँले चाहिँ मलाई अन्तर्राष्ट्रिय चेयरपर्सनको रूपमा बोर्डमा निम्त्याइरहनु भएको छ। बडो राम्रो अनुभव हुन्छ, धेरै सिक्न पाइन्छ, देशको नाउँ र इज्जत गराउन पाइन्छ भनौँ न।
हजुर,
यो एउटा मिठो अनुभव हो मेरो लागि, मैले विश्व हेर्न पाएँ।
हस्। अन्त्यमा मैले केही यहाँलाई सोध्न छुटाएका कुरा तर यहाँलाई भन्न मन लागेका केही कुरा छन् भने?
तपाईँले करिब करिब सबै इन्क्लुड गर्नुभएको छ। तैपनि म यो तपाईँको च्यानलको थ्रु भन्न चाहन्छु, लायन्स साथीहरूलाई तपाईँहरूले बडो राम्रो कार्य गर्नुभएको छ। मैले एक एक साथीलाई बोरा बोकिरहेको आफैले, किनभने अहिले लेबर पाएको छैन, मान्छे पाएको छैन, आफै बोरा प्याक गर्नुभएको छ, ठाउँ ठाउँमा खट्नु भएको छ। म तपाईँहरूको यो कार्यको लागि सलाम गर्न चाहन्छु। समाजलाई अनुरोध गर्न चाहन्छु कि हामी तपाईँको लागि उपलब्ध छौँ। तपाईँलाई कुनै पनि कार्यको लागि हाम्रो साथीहरूलाई सुझाव दिनुहोस्, सहयोग पनि गरिदिनुहोस् भन्छु। तपाईँ लाइन्स हुनुहुन्छ वा हुनुहुन्न, हुनुहुन्न भने भन्नुहोस् पनि अनुरोध गर्छु। तर अहिले भन्नुहुन्न भने तपाईँले लाइन्स हाम्रो संस्था बाहिर बसेर पनि हामीसँग सहकार्य, हातोमालो र सहयोग गर्न सक्नुहुन्छ। जहाँ जरुरत हुन्छ हामी त्यहाँ उपलब्ध हुन्छौँ। हाम्रा हरेक कार्य अहिले ठाउँ ठाउँमा ब्लडको कमी भएको छ र हामीले मास रूपमा ब्लड डोनेसन, किनभने मान्छे बाहिर निस्किरहेका छैनन्, हामी ब्लड डोनेसन गर्दैछौँ। हरेक किसिमको कार्य हामीले अहिले सञ्चालनमा ल्याएको छौँ। हामीले यी जानवरहरू जुन हुन्छन् हाम्रा एनिमल्स, जसरी बानर, कुकुर, गाई जुन घरेलु छैनन्, घरेलु भएका त ठिकै छ, उनलाई पनि खुवाउने कार्यहरू सञ्चालन गरिरहेका छौँ। त्यसकारण हामी हरेक ठाउँमा तपाईँको सेवाको रूपमा, सेवा गर्ने संस्थाको रूपमा उपलब्ध छौँ।
हस्
हाम्रो सहकार्य होस्।
हस्
सबैलाई कोभिड-19बाट बच्नुहोस्, घरमा बस्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो लायन्स क्लब इन्टरनेसनलका पूर्व अन्तर्राष्ट्रिय डाइरेक्टर सञ्जय खेतान। उहाँसँग हामीले विशेष गरी लायन्सका पछिल्ला गतिविधिहरूका सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।